असफलता अर्थात् अनसक्सेसफुल। अनसक्सेसफुल भन्ने बित्तिकै हामीलाई यो कुरा, यो शब्द हामीलाई खासै सुन्दाखेरि त हामीलाई राम्रो लाग्दैन, मन पर्दैन पनि होइन। यो कुराहरू हामी कसैबाट सुन्छौँ, आफ्नै जीवनमा हुँदा पनि हामीलाई चाहिँ मन पर्दैन। हो, जीवनमा असफलताको सामना गर्दछ हामीले, नगर्ने होइन। हाम्रो जीवनमा चाहिँ असफलता थुप्रै पाइला पाइला पछि चाहिँ हामीले असफलताको सामना गरिरहेका हुन्छौँ, किनभने जीवन लामो छ अनि हामीले त्यो कुराहरू फेस गरिरहेका हुन्छौँ। असफल होस् मेरो हरेक कुराहरू भनेर हामीले नसोच्दा पनि त्यो भइदिइरहेको हुन्छ होइन। मेरो जीवनमा असफलताले ढाकोस्, म यस्तो होस् भनेर त हामी चाहँदैनौँ, हामी सोच्दैनौँ, तर त्यस्तो चाहिँ भइरहेको हुन्छ। सोचेको एउटा हुन्छ तर अर्को भइदिन्छ होइन। हाम्रो जीवनमा हामीले यस्तो असफलता हुन्छ होला अनि मेरो प्लान अनुसार हुँदैन होला कामहरू भनेर हामी सोचेको त हुँदैनौँ, तर त्यस्तो चाहिँ हुन गइरहेको हुन्छ धेरै समय। अनि धेरै समय चाहिँ हामीले सोचेको जस्तो चाहिँ हुँदै हुँदैन है। हामीले सोचेको एउटा हुन्छ, अर्को भइदिन्छ, अनि यस्तो हुन्छ होला भनेर त्यसपछि यो यो कामहरू गर्छु भनेर हामी सोचेका हुन्छौँ, तर सोचेको जस्तो चाहिँ हुँदैन। राम्रो गर्दा गर्दै पनि होइन, आफूले 100% दिँदाखेरि पनि, आफूले इफोर्ट लाउँदाखेरि पनि कति समयमा चाहिँ हामीले असफलता चाहिँ हात पारिरहेका हुन्छ, हाम्रो मिहिनेतहरू खेर गइरहेको हुन्छ, हाम्रो मिहिनेतहरू पानीमा मिलिरहेको हुन्छ भने जस्तै धेरै समय हामीलाई धेरै व्यक्तिहरू हाम्रो जीवनमा आशा राख्नु भएको हुन्छ, तिमीले गर्न सक्छौ, हो तिमी हुन्छौ, तिमी पास हुन्छौ होइन, तिमीले सफलता हात पार्छौ भनेर चाहिँ धेरैले हामीप्रति आशा अनि विश्वास राख्नु भएको हुन्छ। र त्यस्तो नहुँदाखेरि पनि हामीलाई धेरै निराशा ल्याउने कुराहरू चाहिँ हुँदछ होइन। हो, हामीलाई धेरै नराम्रो लाग्छ त्यो समयमा, सबैले आशा गर्नुभएको थियो, हुन्छ पनि भन्नुभएको थियो, तर गर्न सकिनँ, ममै कमजोरी छ कि हामी धेरै कुराहरू सोच्छौँ होइन, अनि हामीहरू दुःखी हुन्छौँ। अब हाम्रो हातमा त त्यो कुराहरू त छैन, त्यही पनि ओहो मैले गर्दा नै त्यस्तो भयो कि होइन, त्यो कुराहरू चाहिँ हामी सोचिरहेका हुन्छौँ। अनि ममा नै केही खराबी पो छ कि होइन, मैले गर्दा नै भएन कि भनेर चाहिँ हामी सोच्न पनि हामी त्यसरी पुगिरहेका हुन्छौँ। हो, कुनै पनि कुराको लक्ष्य प्राप्ति गर्नलाई चाहिँ हामीले आफ्नो सम्पूर्ण कुराहरू दिएका हुन्छौँ होइन, तन मन धन समय बुद्धि अनि शक्ति सबै कुराको चाहिँ हामीले त्यहाँनिर चाहिँ लगानी गरिरहेका हुन्छौँ, इन्भेस्ट गरिरहेका हुन्छौँ। अनि अन्तिममा चाहिँ असफलता हामीले हात पारिरहेका हुन्छौँ। अनि यो देख्दै गर्दाखेरि होइन, सुन्दै गर्दाखेरि चाहिँ हामीलाई निराशा ल्याउँदछ, हामी दुःखी हुन्छौँ, हामी शारीरिक मानसिक सामाजिक हरेक तवरले चाहिँ हामी एकदम दुःखी हुन्छौँ। अनि यसले हामीलाई धेरै गाह्रो पनि बनाइरहेको हुन्छ। तर हामीले असफलता हात पारे पनि आफूलाई बलियो बनाएर चाहिँ राख्नुपर्छ सधैँभरि चाहिँ। कसैले आएर चाहिँ हामीलाई उत्साह दिनुहुन्छ, तर त्यो क्षणिक मात्र हुन्छ। तर सधैँभरि चाहिँ हामी परमेश्वरभित्र रहेर आफ्नै बल शक्तिमा त हामी केही गर्न सक्दैनौँ, तर परमेश्वरको वचनमा रहेर आफूले आफूलाई इन्करेज चाहिँ हामी गर्न सक्छौँ सधैँभरि नै। किनभने जीवन लामो छ, अन्तिमसम्म हामीले असफलताका कुराहरूलाई हामीलाई सामना गर्नुपर्ने हुन्छ। त्यही भएर सधैँभरि चाहिँ हामीले आफूले आफूलाई चाहिँ उत्साह दिन चाहिँ आवश्यक छ। जेसुकै होस् परिस्थितिहरू, जसुकै अवस्था पनि हामीले धन्यवादीको जीवन पनि जिउनु पर्दछ। प्रभुको वचनमा रहेर नै हो आफूले आफूलाई बलियो बनाउने, आफ्नो आत्मबललाई बलियो बनाउने चाहिँ परमेश्वरको वचनमा रहेर नै हो। असफलता नै अन्तिम कुरा हो भनेर चाहिँ हामीले सोच्नु हुँदैन। जस्तै एसएससीको एक्जाम दिँदाखेरि होइन, अनि हामी सम्बन्धमा छौँ, त्यो सम्बन्ध टुट्दै गर्दाखेरि हाम्रो आमा बुवा हुनुहुन्छ होइन, उहाँहरू र त्यो कुराहरू नै हाम्रो लागि अन्तिम कुरा भनेर हामीले कहिले पनि सोच्नु हुँदैन। आज हामी त्यो कुराहरू सोच्छौँ भने चाहिँ जब त्यो कुराहरू रित्तिएर जान्छ नि, हराएर जान्छ नि, बितेर जान्छ नि, अनि हामी पनि आफूले आफूलाई म पनि केही काम गरेनछ भनेर आफूले आफूलाई डिस्ट्रोय गर्न हामी लागि परिरहेका हुन्छौँ होइन। धेरै हामीले सुनिरहेका हुन्छ, देखिरहेका छौँ कि सुसाइड गरिरहेका हुन्छ एसएससी फेल भएको कारणले। त्यो नै अन्तिम कुरा होइन नि त, त्यहाँबाट हामीले केही सिक्ने हो होइन, अरूलाई पनि हामीले सिकाउनु पर्ने हो। असफलताले चाहिँ अब हामीलाई नयाँ काम गर्नुपर्छ है, अब नयाँ जोस जाँगर सहित भनेर चाहिँ हामीलाई एउटा पाठ सिकाएको हुन्छ। त्यसबाट हामीले लेसन सिक्ने हो होइन, अनि अरूलाई पनि हामीले सिकाउने हो यस्तो हुन्छ भनेर। सुरुमै भएन भनेर हामी निराशा हुनु पनि आवश्यक छैन, हामीले ट्राई गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ। अनि अझै राम्रो कसरी गर्ने त होइन, अब बेस्ट हामीले अब त्यो ठाउँमा चाहिँ मेरो अलिकति सुधार्नु पर्ने थियो भने अब त्यो ठाउँलाई कसरी इम्प्रुभ गर्ने, कसरी लैजाने अगाडि भनेर हामीले सोच्नु पर्दछ। हामीले दिनदिनै जीवनमा धेरै कुराहरूबाट चाहिँ हामीले असफलता हात पारिरहेका हुन्छौँ। हरेक पाइले पछि हाम्रो हरेक कुरामा हाम्रो पढाइ हुन्छ, हाम्रो काम हुन्छ, हाम्रो हरेक कुराहरू सेवकाई हुन्छ, हरेक कुराहरू हामीले असफलता पाइरहेका हुन्छौँ, हात पारिरहेका हुन्छ। र त्यो कुराहरूबाट हामी कसरी मुभ अन हुने, अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ हामीले आफूले आफूलाई नै परमेश्वरको वचनमा रहेर चाहिँ हामीले आफूलाई उत्साह दिनुपर्छ। वचनबाट हामी हेरौँ, रोमी 8:28 भन्दछ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ होइन। हामीलाई यदि उहाँले त्यो कुरामा बोलाउनु भएको छ, कलिङ छ भने चाहिँ उहाँले पक्कै पनि भलाइ गर्नुहुन्छ, हामीलाई सफलता पक्कै पनि दिनुहुन्छ उहाँले। त्यसै गरी हितोपदेश 16:9 हेरौँ।
मानिसले आफ्नो हृदयमा आफ्नो चासो मिलाउँछ, तर परमप्रभुले नै त्यसका कदमहरूको निर्धारण गर्नुहुन्छ। हामी त धेरै कुराहरू सोध्छौँ होइन, यस्तो हुन पाए यस्तो उस्तो भनेर हामी धेरै धेरै कुराहरू सोध्छौँ, हामी धेरै चाँजो मिलाउँछौँ होइन हाम्रो हृदयमा, तर उहाँले निर्धारण गर्ने चाहिँ भने हुनुहुन्छ यो कदम चालेकोमा ठिक छ हुन्छ कि हुँदैन भनेर चाहिँ निर्धारण गर्ने चाहिँ उहाँले हुनुहुन्छ। हितोपदेश 16:3 हामी हेरौँ। तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदिए। हामीले गर्ने हरेक कुराहरू यसो भन्दा गर्दाखेरि सुम्पिएको छु त्यही पनि भइरहेको छैन, होइन, भए पनि नभए पनि हरेक कुराहरू सुरुदेखि अन्त्यसम्म नै परमेश्वरलाई सुम्पिने हाम्रो हरेक काम कुराहरू, हाम्रो सोच विचारहरू अनि र तेरा योजनाहरू सफल हुनेछन्। परमेश्वरलाई त्यो कुराहरू हामी सुम्पौँ, हो ढिला चाँडो उहाँले गर्नुहुन्छ, हाम्रो जीवनमा गरिदिनुहुन्छ। हामीलाई सफल तुल्याउने असफल तुल्याउने उहाँकै हातमा छ। 34:17-18 भन्दछ, जब धार्मिक जनहरूले पुकार्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कटबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। होइन, हामीले परमेश्वरलाई जब पुकार्छौँ, हामी पवित्र निष्कलङ्क र धर्मी व्यक्ति हामी छौँ परमेश्वरमा भने उहाँले पक्कै पनि हामीलाई त्यो सङ्कटबाट हामीलाई निकाल्नुहुन्छ, उद्धार दिनुहुन्छ। चुलो हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ। हाम्रो हृदय कस्तो छ अनि हाम्रो हृदयमा परमेश्वर चाहिँ नजिक हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। होइन, हामी निराश छ भने चाहिँ हामीलाई त्योबाट निकाल्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हामीले भजनको रस पनि हामीले गाइरहेका हुन्छ, हाम्रो सबजना खाडलबाट दैलो हिलोबाट निकालेर हाम्रो चट्टानमाथि बसाल्नु हुने, हाम्रो खुट्टाहरूलाई चट्टानमाथि बसाल्ने, हाम्रो डाँडामा बसालेको ज्याती बनाउने चाहिँ उहाँ नै हुनुहुन्छ। हाम्रो मुखमा एउटा नयाँ गीत हालिदिने, होइन, हामीलाई हाम्रो जीवनलाई सुदृढ पार्ने चाहिँ उहाँ नै हुनुहुन्छ। पहिलो थेसलोनिकी 5:18 भन्दछ कि सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। हामी चाहिँ हरेक परिस्थितिमा परमेश्वरप्रति हामी धन्यवादी हुनुपर्छ, किनभने परमेश्वरको इच्छा नै यही हो। उहाँ चाहिँ यही चाहनुहुन्छ कि मेरो छोराछोरी चाहिँ हरेक परिस्थितिमा चाहिँ धन्यवादी होस्, होइन, धन्यवादको भेटीहरू मलाई चढाओ, उहाँ त्यही नै चाहनुहुन्छ। हिब्रू 5:8 भन्दछ, उहाँ पुत्र हुनुहुन्छ तापनि आफूले भोग्नुभएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो। उहाँ पुत्र भएको कारणले त उहाँले आफ्नो कष्टद्वारा आज्ञाकारी हुनलाई उहाँले सिक्नुभयो, होइन, आज्ञा पालन गर्नलाई उहाँले सिक्नुभयो भने हामी त को हौँ? त्यही पनि हामीले हरेक हाम्रो कष्टहरूबाट, दुःख कष्टहरूबाट चाहिँ हामीले चाहिँ त्योबाट सिक्नुपर्छ। आज्ञा पालन गर्ने, आज्ञाकारी हुने र अरूलाई पनि हामीले सिकाउनु चाहिँ गर्नुपर्दछ। त्यसैले अन्तिममा म यही भन्न चाहन्छु कि हामीले असफलता पायो भन्दैमा चाहिँ हामी दुःखी हुने, होइन, अनि सफलता पायो भने चाहिँ हामी सुखी हुने, मात्तिने त्यस्तो गर्नु हुँदैन। हाम्रो त्यसलाई ठिक्क लेभलमा लगेर चाहिँ हामी परमेश्वरमा धन्यवादीको जीवन जिएर अगाडि बढ्नुपर्दछ।